एज अ फिल्म मेकर सँगसँगै तपाईँ यो देशको नागरिक पनि हो होइन, तपाईँ एउटा जनता पनि हो नि त। त्यो रोकिनुपर्ने विषयलाई नै उनीहरूले रोकिदिए होला कि तपाईँलाई बखडा निकाल्नको लागि, समस्या क्रिएट गर्नको लागि मात्रै त्यसमा त्यत्रो इस्युज त केही थिएन, उनीहरूले नबुझिकन गरे जस्तो लागिरहेको छ कि अहिले डिरेक्टरको मेन्टल स्टाटस चाहिँ के छ?
हेर्नुहोस्, अब मैले रोक्नुपर्ने विषय कानुन विपरीत भए त मैले फिल्ममा राख्ने नै थिइनँ नि पहिले नै। मलाई थाहा थियो नि नेपालको सिनेमा कस्तो छ भन्ने कुरा त। मैले त्यहाँ कानुन विपरीत केही पनि गरेको छैन। अब कस्तो कुरा आइरहेको छ नि, वर्ण भन्न नपाइने, गोरो भन्नु नपाइने भनेर होइन। अब वर्णको बारेमा सिनेमा बनाउनु नपाउनु त हिन्दी फिल्म, हिन्दी ल्याङ्ग्वेज फिल्ममा युज भयो भनेर विरोध भइरहेछ। जहाँ कि मेजोरिटी सिनेमा हाम्रो हिन्दीमा चल्छ, हाम्रो कुनै सिनेमा सबटाइटल गर्ने चलन छ यहाँ, हिन्दीमै गर्ने, विज्ञापन पनि हिन्दीमै बज्ने ऊ हो यहाँ होइन। अझै इन्डियन एक्टरहरूलाई राखेर बोर्ड होर्डिङ बोर्डदेखि सबै त्यो गरिरहेको ठाउँमा हिन्दी ल्याङ्ग्वेज बोर्डर टाउनको उसमा चाहिँ फिल्ममा हिन्दी ल्याङ्ग्वेज प्रयोग भयो भनेर चाहिँ उ गरिरहेको छन्, विरोध गरिरहेको छन्। त्यसलाई कसरी एक्सेप्ट गर्ने? प्रधानमन्त्री भन्ने शब्द प्रयोग गर्न पाइँदैन अरे फिल्ममा, किन प्रधानमन्त्री एउटा मात्रै हुन्छ अरे। प्रधानमन्त्रीको राजा हो, हामी डिक्टेटरसिपमा छौँ, हामी एज अ नागरिक त प्रधानमन्त्रीलाई क्वेसन गर्न पाउनुपर्ने हाम्रो अधिकार होइन र। प्रधानमन्त्रीले नराम्रो गर्दा प्रधानमन्त्री भन्नु नपाउनु पर्ने, केपी ओली त भनेको छैन हामीले फिल्ममा, प्रधानमन्त्री भन्ने शब्द त प्रयोग गर्न पाउनु पऱ्यो नि। यी कुराहरूमा विवाद भइरहेको छ। हामीले एउटा भिडियो युज गरेका छौँ केपी ओलीले 2015मा बोलेको, त्यसको इम्प्याक्ट कस्तो थियो सोसाइटीमा सबैलाई थाहा छ। हाम्रो डिटेक्टिभ थ्रिलर हो, डिटेक्टिभ थ्रिलरले उसले डिटेक्टिभले त्यो किडन्याप भएको इन्सपेक्टरले चाहिँ किडन्याप भएको बच्चा पत्ता लगाउनको लागि उसले न्युज हेर्छ, एउटा न्युजको क्लिप हेरेको छ फिल्ममा, अनि त्यो न्युजको क्लिप चाहिँ हटाउनु पऱ्यो भनेर दबाब दिइरहेको छ अहिले होइन।
ओहो,
त्यो न्युजको क्लिप अहिले हामी सबै हामी सञ्चार मन्त्रालयभित्र विडम्बनाको रूपमा हामी सञ्चार मन्त्रालयभित्र छौँ फिल्म इन्डस्ट्री, तर त्यो विडम्बना के भने त्यही ल पनि लागु हुँदैन, किन न्युज लेख्नुभन्दा अगाडि त कसैले सेन्सर गर्दैन, हामी पनि त सञ्चार मन्त्रालयको उसमा हौँ। त्यसमाथि एउटा न्युज बनाइसकेपछि कसैको न्युज भनेको त प्रधानमन्त्रीको अधिकार होइन नि, न्युज त जुन न्युज मिडियाले बनायो त्यसको अधिकारभित्र कपिराइट त उसको हो नि त, उसँग त हामीले कपिराइट लिइसकेको छौँ। अनलाइन खबरको भिडियो, अनलाइन खबरसँग कपिराइट छ। उहाँहरू के भन्नुहुन्छ, हामीले प्रधानमन्त्री कार्यालय गएर प्रधानमन्त्री कार्यालयबाट अनुमति लिनु पऱ्यो भनेर। प्रधानमन्त्री कार्यालय को हो? प्रधानमन्त्री कार्यालय चाहिँ सिनेमा बनाउन अनुमति दिन निकाय त होइन नि त।
होइन,
हामीले प्रधानमन्त्री सिनेमा बनाउने निकाय भए पो उसँग अनुमति लिन जाने ल। हामीले पुलिससँग अनुमति लिनुपर्ने, पुलिससँग अनुमति लियौँ, पुलिससँग कोलाबरेट गऱ्यौँ, उसको बत्ती कसरी प्रयोग गर्ने कोलाबरेट गऱ्यौँ, के अरे अनलाइन खबरको भिडियोजहरू अनलाइन खबरसँग अनुमति लियौँ, लिएर फिल्म बनायौँ। त्यतिले पुगेन उहाँहरूलाई होइन। पहिलो कुरा त उहाँहरूले फिल्म हेर्नै मान्नु भएको थिएन, अनि स्क्रिप्ट पढ्नु पऱ्यो भन्नुभयो, स्क्रिप्ट पठाइदिएँ। अनि स्क्रिप्ट पढ्ने खोज्यो भने चाहिँ म अस्ति वीरगन्जमा स्क्रिनिङ गरेर थिएँ, सेन्सर बोर्डको अध्यक्षले फोन गरेर फर्काइराख्नु भएको थियो होइन, यो स्क्रिप्टमा यस्तो भनेको छ, यस्तो भनेको साम्प्रदायिकता फैलाउनु खोज्नुभयो तपाईँले भन्नु। ल बाबा फिल्म त हेर्नुहोस्, तपाईँको काम त फिल्म सेन्सर गर्ने हो, स्क्रिप्ट सेन्सर गर्ने होइन नि त। नेपालमा कहाँ कानुन छ स्क्रिप्ट सेन्सर गर्ने? तपाईँको काम त फिल्म हेर्ने हो, फिल्ममा के चित्त बुझेन भन्ने हो भन्दाखेरि चाहिँ फिल्म हेर्नै मान्नु भएको थिएन। बल्ल बल्ल सन्डे आएर फिल्म हेर्नुभयो उहाँहरूले। अनि अब तपाईँलाई थाहा छ हिन्दी फिल्म आइपुग्यो भनेदेखि चाहिँ उहाँहरू सिनेमा हलमै पुग्नुहुन्छ फिल्म हेर्नको लागि होइन। हाम्रो फिल्म चाहिँ सञ्चार मन्त्रालयको एउटा कुनामा गएर एउटा भिडियोमा प्ले गरिदिनुपर्छ, भिडियो फाइल दिनुपर्छ उहाँहरूलाई। उहाँहरू हिन्दी फिल्मको भिडियो फाइल चाहिँ माग्नुहुन्न होइन, हाम्रो फिल्म चाहिँ रिलिज हुनुभन्दा अगाडि उहाँहरूलाई भिडियो फाइल दिनुपर्छ। अनि त्यो कुनामा गएर एउटा कम्प्युटरमा लगेर प्ले गरेर देखाउनुपर्छ। त्यो विडम्बना भने चाहिँ कसरी सपोर्ट गर्ने भन्ने होइन कि कसरी चाहिँ हामीलाई चाहिँ उ गर्न नदिने भन्ने कुरा चाहिँ भइरहेको होइन।
प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy.